नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बैंकिङ तरलताले मुलुककै अर्थतन्त्रमा असर पार्नेछ। सरकारी खर्च अत्यन्त न्यून भएका कारण यो नियति देखिएको हो। सरकारी ढुकुटीमा जम्मा भएको रकम बैंकिङ प्रणालीमा नआउँदासम्म बैंकमा नगद प्रवाह कम हुने निश्चित छ, जसको परिणाम व्याजदर उच्च बन्छ।
यसले उत्पादनमा प्रत्यक्ष असर पार्ने भएका कारण महँगी अझ बढ्न सक्ने चिन्ता कायम राखेको छ। बढ्दो महँगीले दैनिक जनजीवन मात्रै होइन, मुलुकको आर्थिक वृद्धि दरमा असर पार्नेछ। त्यसैले अहिले नै तरलता हटाउने उपाय अवलम्बन गर्न जरुरी छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। अर्थतन्त्र प्रभाव पार्ने गरी बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, आर्थिक वृद्धिको सरकारी लक्ष्य प्रभावित हुन सक्ने।
केही ब्याङ्कहरूमा अलिकति प्रब्लम आयो भने त्यसलाई सिस्टमिक हो भन्न मिल्दैन के।
प्रधानमन्त्री केपी शर्मा ओली चिकित्सककै निगरानीमा अस्पतालबाटै काम गर्न सुरु, रक्षा मन्त्री र गृहमन्त्रीसँग छलफल।
मलाई चाहिँ यता उता थाहा कसैले चाहिँ राखेछ कि क्या हो भनेर भोलिदेखि सबै चाहिँ।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण, हालसम्म 2 जनाको मृत्यु, 50 जनामा संक्रमण।
हात गोडा चढिया दुख्यो, टाउको दुख्यो, काम काम जरायो।
शिक्षण सिकाइ अभ्यासमा सृजनशीलताको खोजी, चाडबाड लक्षित गीत संगीत मार्फत अध्ययनमा विद्यार्थीको रुचि बढाउने प्रयास।
विद्यार्थीहरू राजनीतितर्फ अलिकति कम रुचि राख्ने अनि यो सङ्घीयताको सन्दर्भ बच्चाले बुझ्दै नबुझ्ने।
नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा भाइटिकाको साइत सार्वजनिक, बिहान 11:55 उत्तम साइत।
र पोखरा प्रिमियर लिगमा विराटनगर टाइटन्स र चितवन राइनोजको पहिलो जित, धनगढी ब्रोज र बुटोल ब्लास्टर्स पराजित।
हामी निरन्तर न्युजमा छौँ। अर्थतन्त्र प्रभाव पार्ने गरी बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएको छ। बैंकले उच्च नाफा कायम गर्न आक्रामक कर्जा लगानी थालेपछि तरलता संकुचन बढेको हो। यसले 8% आर्थिक वृद्धिको सरकारी लक्ष्यलाई प्रभावित पार्ने देखिन्छ। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रसँग जोडिने बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने रकमले उत्पादन बढाउँछ, जसको सिधा असर जीडीपीमा पर्ने गर्छ। पछिल्ला समयमा बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएपछि सरकारको आर्थिक वृद्धि दरको लक्ष्यलाई प्रभाव पार्ने संकेत देखिएको छ। लगानी योग्य रकमको अभाव रहँदा बैंकहरूबीच निक्षेप तानातान हुने अवस्थाले अस्वस्थ प्रतिस्पर्धा निम्त्याउने सम्भावना उत्तिकै रहन्छ, जसका कारण निक्षेप र कर्जा दुवैमा ब्याजदर बढ्न जान्छ। यसको सिधा असर उद्योग तथा व्यापारमा देखिने जानकारहरू बताउँछन्।
सबैभन्दा नम्बर 1 चुनौती भनेपछि एभाइलेबल अफ फाइनेन्स र ब्याजदर, यो दुईटा समस्या रहेको छ। र यो दुईटा समस्या समाधान नभएसम्म जुन हामीले आर्थिक वृद्धि दरको जुन एउटा सपना देखाएका छौँ र एउटा समृद्धिको र एउटा देशमै रोजगारी सृजना गर्ने एउटा जुन एउटा हामी सबैले लक्ष्य लिएका छौँ, त्यो लक्ष्य प्राप्तिको लागि समस्या हुन्छ जस्तो लाग्छ।
केही बैंकमा लगानी योग्य रकमको अभाव देखिएपछि बैंकरहरू तत्कालै ब्याजदर घटाउने पक्षमा देखिँदैनन्। यसअघि चालु आर्थिक वर्षको दोस्रो त्रैमासबाट ब्याजदर घटाउने उनीहरूले बताउँदै आएका थिए। नेपाल राष्ट्र बैंकले पनि वित्तीय प्रणाली दबावमा रहेको स्वीकार गर्छ, तर तरलतालाई सहज बनाउन आवश्यक नियमन गर्न राष्ट्र बैंक उदासीन बनेको छ।
जति डिपोजिट आयो त्योभन्दा बढी कर्जा दिइयो, कर्जा एग्रेसिभली दिइयो। कर्जा प्रवाह गर्दाखेरि यस बापत आउने साधन डिपोजिट कति विस्तार हुन्छ त्यो कुरोको अलिकति ख्याल राखिएन, हेक्का राखिएन अथवा कहाँनिर थोरै ल्याप्सेस भयो। त्यो कारणले गर्दाखेरि केही ब्याङ्कहरूमा अलिकति प्रब्लम आयो भने त्यसलाई सिस्टमिक हो भन्न मिल्दैन के।
गत वर्ष पनि वित्तीय प्रणालीमा रकम अभाव हुँदा ब्याजदर 13% सम्म पुगेको थियो। यस वर्ष पनि उस्तै प्रवृत्ति दोहोरिए ब्याजदर बढ्नेछ, जसले अर्थतन्त्रमा असर पुर्याउने जानकारहरू बताउँछन्।
नेपाल राष्ट्र बैंक तरलता प्रशस्त छ भनिरहेको छ, व्यापार व्यवसायमा कर्जा पाइएन भनेको छ, स्टक मार्केट डाउन भएर गइरहेको छ, ब्याजदर बढ्दै गएको अवस्था छ। यो अवस्थामा तरलता अभाव हो, हामीलाई अब समस्या छ भन्ने मैले अघि पनि भने, त्यो पहिला हामीले हो समस्या हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, यसलाई मान्नु पर्यो, त्यो अनुसार औषधि उपचार गर्न थाल्नु पर्यो।
लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्छ। यसले उद्योग तथा व्यापारमा असर पुर्याउँछ। समग्रमा मूल्यवृद्धि गराउने डरलाग्दो अवस्था आउन सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य थप सुधार भएको अस्पतालले जनाएको छ। Manmohan cardiothoracic vascular and transplant सेन्टरले स्वास्थ्य अवस्थाबारे आज साझा जानकारी दिँदै पछिल्ला रिपोर्टले केही दिनमा प्रधानमन्त्री बालुवाटार फर्कने संकेत गरेको जनाएको हो। स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै उपचार टोलीका संयोजक प्राध्यापक डाक्टर अरुण सायमीले प्रधानमन्त्रीको अवस्था थप सुधारोन्मुख रहेको तर एन्टिबायोटिक चलाइरहेका कारण डिस्चार्ज भने यकिन नभएको जानकारी दिनुभयो।
3 दिन हामीले फाकाइ फुलाइ राखिरहेको छु चाहिँ। अब मेन एन्टिबायोटिक्स चाहिँ हाम्रो चाहिँ भोलि सकिन्छ 5 दिनसम्मको होइन। त्यसपछि मुखले खाने औषधि र यो सबै सलाइनहरू पनि उहाँले भनी पनि सक्नुभयो, मलाई चाहिँ यताउता पाटा कसेर चाहिँ राखेको छ कि क्या हो भनेर। भोलिदेखि सबै चाहिँ नसाबाट जाने चाहिँ सबै चाहिँ बन्द हुन्छ र अहिले नै अब कोठामा यताउता हिँड्ने सबै चाहिँ प्र्याक्टिसहरू सबै सुरु भइसक्यो।
प्रधानमन्त्री स्वयंले डिस्चार्जको आग्रह गरे पनि निवास लैजाँदा हुने सम्भावित संक्रमणलाई लिएर चिकित्सकले केही दिन अस्पतालमै रहन सुझाव दिएका छन्।
धेरै राम्रो भएको छ।
छातीमा इन्फेक्सन र शरीरमा सुगरको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्री ओली सोमबार बिहान अस्पताल भर्ना हुनुभएको हो। यसैबीच प्रधानमन्त्री ओलीले अस्पतालबाटै अनौपचारिक रूपमा काम थाल्नु भएको छ। उहाँले आज उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा र ऊर्जा मन्त्री वर्षमान पुनसँग ब्रिफिङ लिनुभएको थियो। हालै पारित भएको जनस्वास्थ्य ऐनको प्रभाव हो वा नेपाली चिकित्सकप्रति नै बढेको विश्वास, नेताहरू स्वदेशमै उपचार गराउन थालेका छन्। नेपालमै उपचार सम्भव रहेका रोग लाग्दा पनि विदेश जाने प्रवृत्ति मौलाइरहेका बेला कानुनी प्रबन्धले सकारात्मक सुरुवातका लागि बाध्य बनाएको त होइन। एक रिपोर्ट।
उपचारका लागि प्राय थाइल्याण्ड जाने प्रधानमन्त्री केपी शर्मा ओली सोमबारदेखि मनमोहन कार्डियो सेन्टरमा उपचाररत छन्। केही अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षण अस्पताल महाराजगञ्जमा आँखाको उपचार गराइन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेल वीर अस्पतालमा स्वास्थ्य जाँच गराइरहेका छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई उपचारका लागि थाइल्याण्ड जाँदैछन्, तर निजी खर्चमा। यी केही उदाहरणले नेताहरूको उपचार स्वदेशमै सम्भव छ भन्ने मात्र होइन, राज्य कोषको दुरुपयोग भइरहेको थियो भन्ने पनि प्रष्ट पार्छ। नेताहरूले स्वदेशमै उपचार गराउन थाल्नुको एउटा कारण हुन सक्छ हालै पारित भएको जनस्वास्थ्य ऐन। भदौ 29 गते पारित ऐनले विदेशमा उपचार गराए पनि भिभिआईपीलाई राज्य कोषबाट आर्थिक सहायता नहुने स्पष्ट पारेको छ। कानून अनुसार स्वदेशमा उपचार नहुने रोग लागे भिभिआईपीले निजी खर्चबाट विदेशमा उपचार गराउनु पर्नेछ।
साधारण नागरिकले नेपालमा उपचार नहुने रोगका निम्ति बाहिर जाँदै गर्दा के गर्छ? घर खेत बेचेर जान्छ, त्यस्तै जानु पर्यो। कोही मागेर जान्छ, ऋण गरेर जान्छ, त्यसरी नै जानु पर्यो। म चाहिँ नीति निर्माण गर्ने ठाउँमा भएको अथवा विशिष्ट व्यक्ति भएकोले गर्दा म नेपाल उपचार नहुने रोग भयो भने म चाहिँ राज्यको ढुकुटीबाट खर्च बेहोरेर जाने, अर्को नागरिकले चाहिँ सबै घरबार बेच्नुपर्ने, त्यही त असमानता भयो नि।
नेपालमै उपचार सम्भव रहेको रोगका लागि समेत विदेश गएको भन्दै चिकित्सकहरूले पनि गुनासो गर्दै आएका थिए। राजनीतिक नेतृत्वले नै नेपाली चिकित्साप्रति विश्वास नगरेको रूपमा बुझ्दै आएका चिकित्सक पछिल्लो उदाहरणबाट भने सन्तुष्ट छन्। यसले नेपाली चिकित्सककै मनोबल बढाउने काम गरिरहेको उनीहरूको बुझाइ छ।
स्वास्थ्य मन्त्रालयले जारी पनि गरिसकेको छ, सबैलाई अब सुविधा दिएको छैन। नेपालभित्रै उपचार गर्नुपर्छ भन्ने कुरा तपाईँले पनि थाहा पाइसक्नु भएको छ। अब कोही पनि भिभिआइपीहरू स्पेसल कन्डिसनमा बाहेक बाहिर जाँदैनन् र त्यो स्पेसल कन्डिसन भन्ने कुरा मेरो विचारमा रेयर होला। अब हामी सक्षम हुँदै जानुपर्छ है।
विगतमा पनि स्वदेशमा उपचार नहुने रोग लागे वीर अस्पतालको मेडिकल रिपोर्ट लिएर मात्र विदेशमा उपचार गराउन सकिने व्यवस्था थियो।
तर राजनीतिक नेतृत्वले त्यसको बेवास्ता गर्दै आएको थियो। अर्कातिर विशिष्टलाई सेवा दिन भनेर सरकारी अस्पतालमा रहेका भिभिआईपी र भिआईपी कक्षको पनि उपयोग भइरहेको थिएन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण देखा परेको छ। एक महिनामा 2 जनाको मृत्यु भएको छ। डडेलधुरा सहित अन्य जिल्लामा यसको संक्रमण बढ्दै गएको छ। पछिल्लो पटक 50 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको हो। एक रिपोर्ट।
पहिलो पटक डडेलधुराको अजय मेरुमा स्क्रब टाइफसको संक्रमण देखिएको थियो। एक महिनाको अन्तरालमा 2 जनाको मृत्यु भएको छ। डडेलधुराको अजय मेरु गाउँपालिकाकी 22 वर्षीय सरस्वती भट्ट र बैतडीको पाटन नगरपालिका 2 सिलङ्गाकी 9 वर्षीय बालिका गङ्गा पन्तको स्क्रब टाइफसको कारण ज्यान गयो। अहिले यो संक्रमण बढ्दै गएको छ। 41 दिनको अवधिमा 130 जनाको स्वास्थ्य परीक्षण गर्दा 50 जनामा संक्रमण देखा परेको छ।
स्क्रब टाइफस हामीकोमा असोज महिनादेखि पोजिटिभ आउन सुरु भयो र पहाडको 4-5 जिल्ला हाम्रो बैतडी, डडेलधुरा, डोटी र बझाङ 4 जिल्लाको बिरामीहरू अहिलेसम्म हामी कहाँ पोजिटिभ आउनु भएको छ। 130 जनाको हामीले जाँच गर्दाखेरि चाहिँ 50 जनामा चाहिँ यो रोग हामी कहाँ देखिया छ आजको दिनसम्म।
यहाँका स्थानीयमा स्क्रब टाइफस संक्रमणबारे जानकारी छैन। संक्रमण बढ्दै जाँदा स्थानीयमा त्रास देखिएको छ।
मैले हात गोडा चढ्या दुख्या, टाउको दुख्यो, काम काम पर ज्वरो आयो, ज्वरै हिँड्यो, पेटलाई मुन्डो हाल्या, मुन्डो दुख्द्या, हात गोडा दुख्द्या।
मुसाको कानमा बस्ने माइटको माध्यमबाट यो रोग मानिसमा सर्ने गर्छ। मुसाको कानमा बस्ने एक प्रकारको सूक्ष्म किरा माइट झारपातमा सर्ने र त्यसले टोकेपछि ओरेन्सिया सुसुगामुसी नामक जीवाणु मानिसको शरीरमा प्रवेश गर्छ। स्क्रब टाइफसका लक्षण: ज्वरो आउने, छालामुनि रगत जम्ने, फियो सुन्निने, बान्ता हुने। डडेलधुरा सहित बैतडी र बझाङमा स्क्रब टाइफस रोगको संक्रमण देखिएको छ। त्यहाँका बिरामी उपक्षेत्रीय अस्पताल डडेलधुरा आउन थालेका छन्।
पहिलो केस हामी कहाँ आउँदा सास फेर्न गाह्रो भयो भनेर आउनुभएको एकजना महिला बिरामी हुनुहुन्थ्यो। उहाँलाई यहाँ गर्ने उपचार गरेर धनगढी पठायौँ। धनगढीमा आइसियुमा उहाँको मृत्यु भयो र त्यति पछि त्यहाँ खोज्दाखेरि चाहिँ स्क्रब टाइफस पोजिटिभ देखिसकेपछि त्यो एरियाबाट आउने अरू बिरामीलाई पनि हामीले सत्य उस्तै खालको लक्षण देखिनेहरूलाई हामी जाँच गर्न थाल्यौँ र जाँच गर्दै जाँदा अहिले सुरुको केस अजयमेरुबाट भए पनि अजयमेरु, नौदुर्गा, गन्यादुरा, अमरगढी नगरपालिका सँगसँगै बझाङ र बैतडीको पाटन भयो, बझाङको सँगै जोडिएको गाउँपालिकाबाट हामी कहाँ केसहरू आइरहेका छन्।
समयमै रोगको पहिचान गरी उपचार गरे यो रोग निको हुने चिकित्सकको भनाइ छ। समस्या देखिए तत्काल उपचारका लागि उनीहरू सुझाव दिन्छन्। यसको जीवाणु मानिसको शरीरमा प्रवेश गरेको 5 देखि 20 दिनमा लक्षण देखा पर्छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
अहिलेसम्मका हरेक अनुसन्धान निष्प्रभावी भएपछि कञ्चनपुरवासी निर्मला पन्तको न्यायका लागि भन्दै पुनः आन्दोलनमा उत्रिएका छन्। बलात्कारपछि निर्मलाको हत्या भएको 98 दिन बित्दा पनि सरकारले दोषी पहिचान गर्न नसकेको भन्दै नागरिक संघर्ष समितिको अगुवाईमा आज पनि धनगढीमा प्रदर्शन गरिएको हो। निर्मलाका परिवार समेत सहभागी प्रदर्शनपछि संघर्ष समितिले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। सो क्रममा निर्मलाका बुवा यज्ञराजले घटनाको 3 महिना बित्दा पनि सरकारले वास्तविक हत्यारा किन पत्ता लगाउन नसकेको भन्दै छोरीको न्यायका लागि लडिरहने बताएका थिए।
मलाई न्याय दिनुको लागि नेपाल सरकारले यतिसम्म किन गर्दैछ? मलाई अरू के चाहिएन, न्यायको भिख मागेको हुँ। काठमाडौँ गएर पनि हामी न्यायको भिख माग्न गएका थियौँ। यहाँ जब गर्दाखेरि हामीले आन्दोलन शान्तिपूर्ण गर्दाखेरि हाम्रो भाइहरूलाई छोराहरूलाई मारेर शहीदै बनाइदियो, गोली हानिदियो।
ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री त्रिलोचन भट्टले अत्यन्तै गम्भीर भए पनि परिणाम नदेखिएको स्वीकार्दै निर्मला र पीडित परिवारलाई न्याय दिलाउन प्रदेश सरकारले कुनै कसर नराख्ने प्रतिबद्धता दोहोर्याएका थिए।
भएको छ कि अपराधी किन पत्ता लागेको छैन भन्ने कुरा, यो पत्ता लाग्नुपर्छ, लगाउनुपर्छ। सरकारको यो दायित्व हो, जिम्मेवारी हो र यो सरकार योबाट पछि हट्दैन। र मात्र के हो भने छिटो नभएको कारणले एउटा आशंकाहरू जन्मिने कुराहरू स्वाभाविक हुन्, यसलाई अन्यथा लिनु हुँदैन।
ज्ञापन पत्रमा छठसम्म पनि हत्यारा पत्ता नलागे आन्दोलन थप कडा बनाउने चेतावनी छ। ज्ञापन पत्र बुझाउनु अघि मुख्यमन्त्री कार्यालय अगाडि केही बेर धरना दिइएको थियो।
अब मेन न्युज। शिक्षण सिकाई अभ्यास परम्परागत भयो। विशेषतः तल्ला कक्षामा पढ्ने पढाउने शैलीमा प्रविधिको प्रयोग नै गरिएन भन्ने गुनासो जारी रहँदा एउटा विद्यालयले भने सृजनशील शैली अपनाएको छ। त्यसै मध्येको एक हो काठमाडौँको शङ्खमूलमा रहेको अवेरनेस इन्टरनेसनल एकाडेमी, जसले नेपालीका मुख्य चाड लक्षित गरेर एकपछि अर्को श्रव्य दृश्य सामग्री सार्वजनिक गरिरहेको छ। एक रिपोर्ट।
साधारण नियम यो सुरुको र बिचको, साधारण नियम यो सुरुको र बिचको, रसो हुन्छ अन्तिमको दीर्घभरिलाई।
तीजका बेला अवेरनेस इन्टरनेसनल एकाडेमीले नेपाली लेखन नियमलाई तीज गीतको शैलीमा प्रस्तुत गरेर सृजनशील अभ्यास सुरु गरेको थियो, जसलाई विद्यार्थीले निकै रुचाए पनि।
रसो हुन्छ अन्तिमको दीर्घभरिलाई।
त्यही अवेरनेस इन्टरनेसनल एकाडेमीले तिहार लक्षित गरेर देउसी गीत सार्वजनिक गरेको छ। 15 मिनटको गीतमा सङ्घीय संरचना प्रस्ट्याउने प्रयास गरिएको छ। यो देउसी गीतले सातै प्रदेशको विशेषता, मुख्य जात जातिको अवस्थिति, मुकाम, निर्वाचन क्षेत्र र मुख्यमन्त्रीबारे जानकारी दिन्छ। विद्यार्थीका लागि मात्र होइन, आम सर्वसाधारणका लागि पनि पुनर्संरचना भएको मुलुकको पछिल्लो विवरण थाहा पाउन अत्यन्तै उपयोगी छ यो देउसी गीत।
गाउँपालिका, गाउँपालिका, नगरपालिका, नगरपालिका।
यो देउसी गीतका परिकल्पनाकार अवेरनेस एकाडेमीका शिक्षक विमल घिमिरे हुन्। एकाडेमीकै विद्यार्थीलाई प्रयोग गरी तयार पारिएको तीज गीतको सकारात्मक प्रतिक्रियापछि विमलले देउसी गीत बनाएका हुन्। दुवै गीतको प्रतिक्रियापछि हौसिएका विमल आफ्नो प्रयासले शिक्षण सिकाई अभ्यासमै बहस ल्याएको प्रति खुसी छन्।
ह्रस्व दीर्घ अलि गाह्रो थियो, त्यसलाई बच्चा रमाएर सिके, कण्ठस्थ गरे, पछि बुझाउन सजिलो भयो। त्यस्तै विद्यार्थीहरू राजनीतितर्फ अलिकति कम रुचि राख्ने अनि यो सङ्घीयताको सन्दर्भ बच्चाले बुझ्दै नबुझ्ने, त्यो हुनाले गीत मार्फत देउसी मार्फत गऱ्यौँ भने बच्चाले अझ राम्रोसँग बुझ्छन्, बुझेको कुरा त शिक्षकले छर्लङ्ग पार्न सकिहालिन्छ भन्ने मनसायले मैले एउटा नयाँ प्रयोगको रूपमा गरेको हुँ, जुन अत्यन्त सफल छ।
परम्परागत शिक्षण अभ्यास परिष्कृत गर्न राज्यले ध्यान दिएन भनेर गुनासो भइरहेका बेला एउटा स्कुल वा शिक्षकले गरेको यो प्रयासले तरङ्ग ल्याउन सक्छ भने अरूले पनि यस्तै अभ्यास किन नगर्ने? क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
पक्कै पनि निमा एउटा विद्यालयले गरेको यो सानो प्रयास जसले चाहिँ सोसियल मिडियामा एउटा तरङ्ग ल्याइदियो, जस्तो साना साना यस्ता प्रयासले पनि धेरै ठुलो प्रभाव चाहिँ पार्न सक्ने रहेछ भन्ने उदाहरण चाहिँ यसबाट पनि देख्न सकिन्छ।
हो स्मृति, र पछिल्लो समय गीत सङ्गीतले जानकारी दिने, त्यो चाहे विज्ञापनमा होस्, त्यो चाहे शिक्षण सिकाइको विषयमा होस्, हरेक ठाउँमा गीत सङ्गीतले विज्ञापन गर्दाखेरि या जानकारी गराउँदाखेरि उद्देश्य पुरा हुन्छ भन्ने जुन परिपाटी छ त्यो अहिले भर्खरै देखाएको रिपोर्टले पनि चरितार्थ गरिसकेको छ र गीत सङ्गीतको माध्यमबाट सिकाउँदाखेरि अझ छिटो सिकिन्छ भन्ने कुराको पनि स्थापित रूपमा यो रिपोर्ट हामीले भर्खरै मात्र देखायौँ।
विशेष गरी अहिले फेरिएको संरचनामा स्थानीय प्रशासनले पनि केन्द्रीय प्रशासनले पनि अलिकति यसतर्फ ध्यान दियोस्, किनभने सरकारले कतिपय यस्ता महत्त्वपूर्ण नीति नियमहरू ल्याइरहेका हुन्छ, कतिपय यस्ता सरकारी कार्यक्रमहरू आइरहेको हुन्छ, त्यो चाहिँ आम सर्वसाधारण लक्ष्य नीति तथा कार्यक्रमहरू नै हुन्छ, तर त्यो नीति कार्यक्रम सरकारको योजनाबारे आम सर्वसाधारण भने अनभिज्ञ हुने अवस्था भएको कारणले गर्दाखेरि सरकारले ल्याउने त्यस किसिमका कतिपय राम्रा योजना, कतिपय राम्रा कार्यक्रमहरू स्थानीय स्तरसम्म पुग्न सकिरहेकै हुँदैन, जनताले थाहा पाइरहेकै हुँदैन। त्यस कारणले पनि अलिकति नकारात्मक टिप्पणी बढी हुन्छ कि भन्ने लाग्छ नि मलाई त।
पक्कै पनि हो, पक्कै पनि। र सन्देश दिनु पर्यो, त्यो चाहिँ बुझ्ने हिसाबले दिनु पर्यो, त्यो गीत सङ्गीतबाट होस् या जानकारीमूलक जुन अर्थबाट होस्, तर यहाँ गीत सङ्गीतले अझ देखाइयो भने यहाँ उद्देश्य बुझाउनु हो होइन, जानकारी गराउनु हो, त्यो माध्यम जे पनि बन्न सक्छ।
एकदमै। अब बाँकी समाचार। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। पञ्चाङ्ग समितिले भाइटिकाको उत्तम साइत कार्तिक 23 गते बिहान 11:55 रहेको जनाएको छ। यो वर्ष कार्तिक 19 गतेबाट यमपञ्चक सुरु हुनेछ। 19 गते कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार तथा आयुर्वेदका प्रवर्धक धन्वन्तरी जयन्ती र यसै दिन भाण्ड त्रयोदशी पर्व परेको छ। 20 गते कुकुर तिहार र नरक चतुर्दशी, कार्तिक 21 गते लक्ष्मी पूजा रहेको छ। यस दिन बेलुकी दीपमालिका गरेपछि लक्ष्मीको विधिपूर्वक आराधना गरिन्छ। 22 गते शुक्ल प्रतिपदाका दिन बिहिबार गोरु, कृषक र गोवर्धन पूजा गरिन्छ भने कार्तिक शुक्ल तृतीयाका दिन 23 गते भाइटिका रहेको छ। आन्तरिक विवादमा फसेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आसन्न महासमिति बैठक निर्धारित समयमै सम्पन्न हुनेमा आशंका उब्जिएको छ। भातृ संगठन नेपाल विद्यार्थी संघको उमेर हदको विषयमा संस्थापन पक्षसँग रामचन्द्र पौडेल पक्षधर असन्तुष्ट छ। त्यसको असर महासमिति बैठकमै पर्ने सम्भावना देखिएको छ। केन्द्रीय विधान संशोधन मस्यौदा समितिले तयार पारेको विधान मस्यौदामाथि चाडपर्वमा नअल्मली छलफल चलाए मात्रै तोकिएको मितिमा महासमिति बैठक सम्पन्न हुने कांग्रेस नेताहरूको भनाइ छ। आन्तरिक विवादका कारण कांग्रेसले विधानको मस्यौदालाई तिहारको समयमा केन्द्रीय कार्य समिति बैठकमा छलफलका लागि लैजाने सम्भावना न्यून छ। भातृ संगठन नेवी संघमा उमेर हद लागू गर्ने निर्णय फिर्ता नलिएसम्म बैठक बहिष्कार गर्ने संस्थापन इतर समूहको चेतावनीका कारण केन्द्रीय कार्य समिति बैठक बस्ने मिति तय हुन सकिरहेको छैन। गत असोज 21 गते बसेको केन्द्रीय कार्य समिति बैठकमा संस्थापन पक्षले नेवी संघमा 32 वर्ष उमेर हद बहुमतका आधारमा पारित गरेपछि संस्थापन इतर समूह असन्तुष्ट छ। गत असोज 25 गतेका लागि बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित गरिएपछि कांग्रेस नेताहरू सामूहिक रूपमा एक ठाउँमा भेला हुन सकेका छैनन्। सरकारको कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गएको छ। कम्युनिस्ट पृष्ठभूमिका नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराई पनि सरकारप्रति असन्तुष्ट देखिनु भएको छ। लोकतान्त्रिक मूल्य मान्यता विपरीत सरकार सञ्चालन भएकोमा उहाँको असन्तोष देखिएको हो। आन्दोलनमै उत्रने चेतावनी दिनुभएका नेता भट्टराईको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
जुन अहिले राज्य सत्तामा भएकाहरूले जुन गलत काम गरिरहेका छन्, भत्तेदारको जुन विवेकी छ, महिला दलितहरूमाथिको जुन खालको बलात्कार हत्या हिंसा भइरहेको छ र जनताको चाहिँ यो रोजगारीका समस्या लगायतका जुन समस्या हल गर्ने दिशातिर केही पनि काम भइरहेको छैन। यस्ता मुद्दालाई लिएर हाम्रो पार्टी निरन्तर सङ्घर्ष हामी गर्नुपर्छ।
सरकारले अस्थायी करार तथा ज्यालादारी कर्मचारीलाई विदाई गर्ने भएको छ। राज्यको पुनर्संरचनापछि समायोजन वा खारेज भएका मन्त्रालय तथा सरकारी कार्यालयमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई विदाई गर्ने तयारी गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनीहरूलाई काम दिन नसकिने स्पष्ट पारेको छ।
सरकारले के भनेको छ भने तत्तत निकाय जसले नियुक्ति गरे आफ्नो मन्त्रालय वा अन्तर्गत चाहिँ व्यवस्थापन गरिदिने, भर्सक मानवीय आधारमा व्यवस्थापन गरिदिने, उहाँहरूको रोजीरोटीका इस्युहरू पनि हुन्, त्यस कारणले उहाँहरूलाई व्यवस्थापन गर्ने। यदि व्यवस्थापन गर्न सक्ने कुनै आधारै छैन, ठाउँै छैन भनेदेखि 3 महिनाको पारिश्रमिक दिएर उहाँहरूलाई बिदा दिने भन्ने सरकारको निर्णय छ।
अस्थायी कर्मचारी भने आन्दोलनबाटै आफ्नो माग पूरा गर्ने पक्षमा देखिएका छन्। उनीहरूले आफ्नो माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्।
नीति नियमअनुसार चलेका छैनन्।
त्यसै कारणले उहाँहरूले विभेद नीति लिएछन् र हामी सहजीकरणको बाटोमा शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। हाम्रो माग पुरा नहुन्जेलसम्म हामी आन्दोलनमै रहन्छौँ।
करार कर्मचारी व्यवस्थापन कार्यदलले दिएको सुझाव अनुसार सरकारले 2 भदौमा समायोजनमा नपरेका अस्थायी वा करार कर्मचारीलाई 3 महिना बराबरको पारिश्रमिक दिएर विदाई गर्नुपर्नेछ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। 1 नम्बर प्रदेश सरकारले सुबोधराज प्याकुरेललाई प्रदेश योजना आयोगको उपाध्यक्ष नियुक्त गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले अधिकारकर्मी प्याकुरेललाई उपाध्यक्ष तथा मीना भण्डारी र पूर्ण लक्ष्मणलाई सदस्य नियुक्त गरेको हो। 5 सदस्यीय आयोगका 2 सदस्यपछि नियुक्त गरिने प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। यस्तै मन्त्रीपरिषदले संघीय सरकारले हस्तान्तरण गरेका सरकारी कार्यालयको भौतिक सम्पत्ति प्रदेश सरकार मातहत ल्याउने र संविधानसँग मेल नखाने पुरानै ढाँचामा सञ्चालित सरकारी कार्यालयको नाम परिवर्तन गर्ने निर्णय पनि गरेको छ। त्यस्ता कार्यालयको पहिचान प्रमुख सचिव केदार नेउपानेलाई 15 दिनभित्र गर्ने बताइएको छ। उखु उत्पादक किसानको 46 करोड भन्दा बढी रकम नतिरेको अभियोगमा अन्नपूर्ण सुगर मिल्सका मालिक राकेश अग्रवाल पक्राउ परेका छन्। गृह मन्त्रालयको आदेशमा प्रहरीले अग्रवाललाई आज बिहान त्रिपुरेश्वर स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको हो। अग्रवालले सञ्चालन गरेको सर्लाहीको अन्नपूर्ण सुगर मिल्सले उखु किसानको 38,68,000 बक्यौता नतिरेको उजुरी परेपछि पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। नवलपरासीमा रहेको अग्रवालकै इन्दिरा सुगर एन्ड एग्रो प्रालीले पनि उखु किसानको 8 करोड 58 लाख रुपैयाँ बक्यौता नतिरेको उजुरी परेको छ। अग्रवाललाई पक्राउ गरी बक्यौता तिराउन उखु किसानले किटानी जाहेरी नै दिएका थिए। दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीले पटक पटक ताकेता गर्दा पनि अग्रवाल सम्पर्कमा आएका थिएनन्। किसानले आन्दोलन गर्न थालेपछि उद्योग वाणिज्य तथा आपूर्ति र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आग्रहमा गृह मन्त्रालयले अग्रवाललाई पक्राउ गर्न आदेश दिएको हो। उनीमाथि ठगी र सार्वजनिक अपराधको मुद्दा चल्न सक्ने प्रहरीले औल्याएको छ।
हामी निरन्तर न्युजमा छौँ। स्थानीयको समस्यामा प्रतिबद्धता अनुसार काम नगरिनुका कारण कतिपय जलविद्युत आयोजनाले लक्ष्यअनुसार गति लिन सकेका छैनन्। त्यसैमध्येको एक हो सिन्धुपाल्चोकमा निर्माणाधीन मध्य भोटेकोशी आयोजना। कतै मुआब्जा त कतै प्रभावित क्षेत्रमा गरिने खर्चको विवादमा फसिरहेको छ यो आयोजना। एक रिपोर्ट।
मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले कार्तिक 28 देखि साधारण सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, संस्थापक संगठित संस्थाका कर्मचारी र ऋणदाता संस्थाका कर्मचारीलाई गरी 24% अर्थात् 1 अर्ब 44 करोड रुपैयाँ बराबरको 1 करोड 44 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्तालाई 1 अर्ब 17 करोड रुपैयाँ बराबरको 1 करोड 17 लाख किता सेयर निष्कासन गर्न लागेको छ। जस अनुसार सञ्चयकर्ताले आगामी कार्तिक 28 देखि मङ्सिर 14 गतेसम्म आवेदन दिने व्यवस्था गरिएको हो।
हाल पहिलो चरणमा रु 100 रुपैयाँ अङ्कित दरका 1 करोड 44 लाख किता साधारण सेयरको सार्वजनिक निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट मिति 2075 6/29 मा विवरण पत्र स्वीकृत भएको छ।
कम्पनीले संगठित संस्थाका कर्मचारीलाई 21 करोड रुपैयाँ बराबरको 21 लाख किता र ऋणदाता संस्थाका कर्मचारीलाई 6 करोड रुपैयाँ बराबरको 6 लाख किता आइपिओ निष्कासन गर्नेछ। संस्थाका कर्मचारीलाई आगामी मङ्सिर 18 देखि 26 गतेसम्म आवेदन भर्न पाउनेछन्। लगानीकर्ताले न्यूनतम 50 कितादेखि अधिकतम 1200 कितासम्म आवेदन दिन पाइने भएको हो। दोस्रो चरणमा आयोजना प्रभावित सिन्धुपाल्चोकवासीलाई 10% अर्थात् 60 करोड रुपैयाँ बराबरको 60 लाख किता र सर्वसाधारणलाई 15% अर्थात् 90 करोड रुपैयाँ बराबरको 90 लाख किता आइपिओ निष्कासन हुनेछ। कम्पनीले सिन्धुपाल्चोकमा 102 मेगावाट क्षमताको मध्य भोटेकोशी आयोजना निर्माण गरिरहेको छ। आयोजनामा नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनी लिमिटेडको मुख्य लगानी छ।
अब 24 बिजनेस।
माथिल्लो तामाकोशी हाइड्रोपावरले बिहिबारदेखि 1,58,85,000 कित्ता आइपिओ बिक्री गर्ने भएको छ। इच्छुक लगानीकर्ताले आइपिओमा 50 देखि 1000 कित्तासम्म आवेदन दिन सक्नेछन्। कार्तिक 19 गतेसम्म सबै सेयर बिक्री नभएमा मङ्सिर 14 गतेसम्म बिक्रीका लागि राखिने बिक्री प्रबन्धक नागरिक लगानी कोष र सनराइज क्यापिटलले जनाएका छन्। तामाकोशीले 1,05,90,000 सेयर स्थानीयका लागि बिक्री गरिसकेको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 76,19,000 रुपियाँ आम्दानी गरेको छ। लघुवित्तको आम्दानी गत वर्षभन्दा 48 लाख रुपियाँले वृद्धि भएको हो। 9 करोड 60 लाख रुपियाँ चुक्ता पुँजी भएको लघुवित्तको जगेडा कोषमा 5 करोड 40 लाख रुपियाँ जम्मा भएको छ। लघुवित्तको प्रति सेयर आम्दानी 31 रुपियाँ 73 पैसा रहेको छ। बुधबार सेयर बजारमा परिसूचक नेप्से 2.9 अङ्कले घटेर 1221.46 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.65 अङ्कले घटेर 259.78 अङ्कमा बन्द भएको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव देखिँदा लगानीकर्ताले ब्याजदर बढ्न सक्ने आकलन गर्दा लगानी बढाउन सकेका छैनन्। सेयर बजारको पैसा बिस्तारै निक्षेपमा जान सक्ने भएकाले पनि लगानीकर्ताले बिक्री चाप बढाएको देखिन्छ, जसले गर्दा परिसूचक नेप्से दबावमा छ। कारोबार रकममा पनि उच्च गिरावट आएको छ। 164 कम्पनीको 16 करोड 76 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार पनि लगानीकर्ताले केही कमर्सियल बैंकको कारोबार बढाएको देखिन्छ। तर पनि नेपाल सेवा लघुवित्तका सेयरधनीले झन्डै 10% कमाएका छन्। छ्याङ्जी जलविद्युतका सेयरधनीले भने 4% बढीले गुमाएका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. Pokhara Premier League cricket PPL Biratnagar Titans र चितवन राइनोजले पहिलो जित निकालेका छन्। लगातार 3 खेल गुमाएको विराटनगरले बुधबार भएको खेलमा बुटवल ब्लास्टर्सलाई 12 रनले पराजित गर्दै आफूलाई प्रतियोगितामा टिकाइरहन सफल भएको हो। 141 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 128 रन बनाएको थियो। राम्रो सुरुवात गरेको बुटवलको मध्यक्रममा ब्याट्सम्यान चल्न सकेनन्। यसैगरी अन्तिम ओभरमा किशोर महतोले मेडन विकेट ओभर राखेपछि बुटवल विरुद्ध 12 रनको जित विराटनगरले निकाल्न सफल भयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 140 रन जोडेको थियो। विराटनगरका लागि मोहम्मद जैद आलमले 72 रन बनाए। 45 बल खेलेका आलमले 6 चौका र 5 छक्का प्रहार गरेका थिए। यसअघि राष्ट्रिय टोलीका कप्तान पारस खड्काले नेतृत्व गरेको चितवन राइनोजले पनि पहिलो जित निकालेको छ। प्रतियोगिता अन्तर्गत यसअघिका दुई खेलमा पराजित भएको चितवनले उत्कृष्ट पुनरागमन गरी धनगढी ब्लुज विरुद्ध 126 रनको शानदार जित हासिल गरेको हो। बुधबार पोखरा रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 193 रनको योगफल बनाएको थियो। चितवनका ओपनर हरिशंकर शाह र अनिल शाहले पहिलो विकेटका लागि 101 रनको शानदार साझेदारी गरेका थिए। यो जारी प्रतियोगिताकै अहिलेसम्मकै सर्वाधिक साझेदारी हो। अब इन्टरनेसनल न्युज। अफगानिस्तानको पश्चिमी प्रान्त फराह अफगानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको छ। इरानसँगको सीमा जोडिएको फराह प्रान्त डारा जिल्लामा खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको थियो। हेलिकप्टरमा चालक दलका 2 सदस्य र अन्य 23 व्यक्ति सवार थिए। हेलिकप्टर आफ्ना लडाकुले खसालेको तालिबानले दावी गरेको छ। हेलिकप्टर दुर्घटनामा पश्चिमी अफगानिस्तानका उपसैनिक कमान्डर र फराह प्रान्तीय परिषदका प्रमुखको समेत मृत्यु भएको छ। गत सेप्टेम्बरमा पनि सैनिक सामग्री बोकेको अफगानी सैनिक हेलिकप्टर फराहमा आपतकालीन अवतरण गर्ने क्रममा दुर्घटना भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। भारतमा विश्वको सबैभन्दा अग्लो शालिग अनावरण गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो गृहमन्त्री सरदार वल्लभ भाइ पटेलको शालिग अनावरण गरेका हुन्। पटेलको शालिग 182 मिटर अग्लो छ। यो हेर्नुहोस्।
भारतलाई एकै सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेल्ने सरदार वल्लभ भाइ पटेलको यो शालिग गुजरातमा रहेको छ। भारतका पहिलो गृहमन्त्री पटेलको शालिग 182 मिटर अग्लो छ। उनको 143औं जन्मदिनको अवसरमा विशाल शालिग अनावरण गरिएको हो। कंग्रेसका नेता समेत रहेका सरदार पटेलको विशाल प्रतिमा गुजरातको नर्मदा जिल्लाको केवडियामा रहेको छ। भारतको राजनीतिमा लौह पुरुषका रूपमा परिचित उनले महात्मा गान्धीको स्वतन्त्र अभियानलाई सैनिकका रूपमा सघाएका थिए। सन् 2014मा सुरु भएको यो प्रतिमा निर्माण गर्न 2500 कामदारलाई 4 वर्ष लागेको थियो। कंक्रिट, स्टील र पित्तलको प्रयोग गरिएको यस शालिगको डिजाइन राम सुतारले गरेका हुन्। अमेरिकाको स्ट्याच्यु अफ लिबर्टी भन्दा 2 गुणा अग्लो यस शालिग 2989 करोडको लागतमा निर्माण गरिएको छ। 20,000 वर्ग किलोमिटर परिसरमा फैलिएको यस शालिगको खुट्टाभित्र लिफ्ट बनाइएको छ, जसबाट शिरसम्म पुग्न सकिन्छ। नोभेम्बर 1 देखि सर्वसाधारणका लागि खुला गरिने यस शालिग नजिकबाट हेर्न 500 रुपैयाँको टिकट लाग्नेछ र 3 किलोमिटर परबाट हेर्न 30 रुपैयाँ लाग्नेछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स् पुनः एकपटक। अर्थतन्त्र प्रभाव पार्ने गरी बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, आर्थिक वृद्धिको सरकारी लक्ष्य प्रभावित हुन सक्ने।
केही ब्याङ्कहरूमा अलिकति प्रब्लम आयो भने त्यसलाई सीमित हो भन्न मिल्दैन के।
प्रधानमन्त्री केपी शर्मा ओली चिकित्सककै निगरानीमा अस्पतालबाटै काम गर्न सुरु, रक्षामन्त्री र गृहमन्त्रीसँग छलफल।
मलाई चाहिँ यस्ता यस्ता साता कसैले चाहिँ राखेछ कि क्या हो भनेर भोलिदेखि सबै चाहिँ।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण, हालसम्म 2 जनाको मृत्यु, 50 जनामा संक्रमण।
हात गोडा चढिया दुख्या, कोही टाउको दुख्यो, काम काम ज्वरो आयो।
शिक्षण सिकाई अभ्यासमा सृजनशीलताको खोजी, चाडबाड लक्षित गीत सङ्गीत मार्फत अध्ययनमा विद्यार्थीको रुचि बढाउने प्रयास।
विद्यार्थीहरू राजनीतितर्फ अलिकति कम रुचि राख्ने अनि यो सङ्घीयताको सन्दर्भ बच्चाले बुझ्दै नबुझ्ने।
नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा भाइटिकाको साइत सार्वजनिक, बिहान 11:55 उत्तम।
र पोखरा प्रिमियर लिगमा विराटनगर टाइटन्स र चितवन राइनोजको पहिलो जित, धनगढी ब्लुज र बुटवल ब्लास्टर्स पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।